नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रमका लागि समय एकदमै कम छ, हामी कार्यक्रमको अन्तिम तयारीमा छौँ। त्यसकारणले आज तपाईँलाई छोटो रिमाइन्ड गराउन मात्र म उपस्थित भएको छु। आज दिनभरि जस्तै हामी माइतीघर मण्डलादेखि बानेश्वरसम्म सहभागी हुन पायौँ, म आफै पनि सहभागी हुन पाएँ र देशैभरि विभिन्न ठाउँमा जम्मा भएका आम सर्वसाधारण मानिसहरूले न्यायका लागि निर्मलालाई न्याय देऊ भन्दै भन्ने नाराका साथमा प्रदर्शनहरू गरे र स्वयं निर्मलाका मातापिता नै त्यहाँ उपस्थित हुनुभएको थियो। धेरै सङ्ख्यामा अत्यन्त ठुलो भिड जम्मा भएको थियो काठमाडौँमा, जहाँ म आफै पनि उपस्थित थिएँ, अन्य महानुभावहरू आउनुभएको थियो, त्यहाँ पुग्ने अवसर मिलेको थियो। त्यो ऐक्यबद्धता जनाउने अवसर गौरवका साथ मैले पनि प्राप्त गरेको थिएँ र त्योसँगै देशभरिबाट आवाज निस्किएको छ। न्यायका लागि यसरी सडकमा आउनुपर्ने अत्यन्त दुःखद अवस्था हो र स्पष्ट रूपमा हामीले कार्यक्रममा पनि भन्दै आएका छौँ, सबैलाई जानकारी गराएका छौँ। प्रमाण नष्ट गर्ने काम भएको छ, गलत मान्छेलाई बलात्कारी भनेर खडा गर्ने काम भएको छ। त्यो प्रमाण नष्ट गर्ने काम कसले गर्यो ती सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा भने लगत्तै भर्खरै गृह मन्त्रालयको प्रेस विज्ञप्ति पनि आएको जानकारी मैले प्राप्त गरेको छु। त्यसलाई हेर्ने अवसर मैले पाएको छैन, कार्यक्रमको तयारीमा लाग्नु नै छ। त्यस कारणले धेरै बेर तपाईँसँग बिताउने आज अवसर जुट्ने छैन। त्यसका साथसाथै वीर अस्पतालको थप ट्रमा सेन्टरबारे थप आज तथ्यहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ आजको कार्यक्रममा। मैले कोसिस गरेको थिएँ निर्मलाका आमा बुवालाई स्टुडियोमा लिएर आउने, तर त्यो सम्भव भइरहेको छैन। अझै पनि हामी प्रयास जारी गरिरहेका छौँ र यससँग सम्बन्धित महानुभावसँग थप अपडेट कुनै न कुनै सम्बन्धित निकायका कोही न कोहीसँग थप अपडेट हामी लिने प्रयासमा गइ नै रहेका छौँ। किनभने देशभर भइरहेका यस्ता बलात्कारका घटनाहरू विरुद्ध आवाज मसिनो भयो र चर्को भएन भने धेरै निर्मलाहरू यहाँ बलात्कृत हुनुपर्दछ र धेरै फटाहरूले कानुनलाई हातमा लिएर प्रमाणहरू नष्ट गर्नेछन्। लुगा पखाल्नेदेखि लिएर नक्कली व्यक्तिलाई खडा गर्नेदेखि लिएर कसैलाई दोष लगाउनको निमित्त मान्छे खोज्दै हिँड्ने जस्ता जघन्य अपराधहरू हुन सक्छन्। त्यसका लागि यो आवाज बुलन्द हुन जरुरी छ। कसैको विरोध गर्न पर्छ पर्दैन थाहा छैन, तर निर्मलाको लागि न्यायको आवाज भने उठाउनै पर्छ। त्यही आवाज उठाउने क्रममा देशभरिबाट जुन ऐक्यबद्धता निस्किएको छ त्यो अत्यन्त सराहनीय छ र चाँडोभन्दा चाँडो यथार्थ बाहिर आओस् भन्ने चाहना हामीले पनि राखेका छौँ सम्पूर्ण आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँगै। संयोग भनौँ अथवा के भनौँ, हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई विनम्रतापूर्वक अनुरोध गरेका थियौँ केही बोल्नको निमित्त इमेल्सहरू पनि पठाउनका लागि हामीले इमेल एड्रेस पनि दिएका थियौँ। सायद संयोग हुन सक्दछ, कार्यक्रममा हामीले अनुरोध गरेको भोलिपल्ट नै सम्माननीय राष्ट्रपतिज्यूले यस सम्बन्धमा बोल्नु भएको छ। 51औँ दिनमा बोल्दै ढिला न्याय दिनु भनेको न्याय नदिनु बराबर हो भनेर सम्माननीय राष्ट्रपतिज्यूले भन्नुभएको थियो। यद्यपि सम्माननीय राष्ट्रपतिज्यूले पनि ढिला बोल्नुभयो, त्यो ढिला बोल्दा पर्ने दबाब परेन होला, त्यो महसुस पक्कै पनि गर्नुभएको छ होला। तर आगामी दिनमा यस्ता विषयहरूमा सम्माननीय राष्ट्रपतिज्यूले बोलिदिनु भयो भने त्यो घटनालाई अगाडि ल्याउनको निमित्त सरकारलाई अथवा सम्बन्धित निकायलाई दबाब दिन सजिलो हुन्छ। यो समाज हामी सबै मिलेर बनाउने हो, हरेक मान्छेको महत्त्व छ र उच्च पदस्थ व्यक्तिहरू यस कारणले उच्च पदमा पुगेका हुन् कि तिनले उच्च पदमा पुगेपछि आम सर्वसाधारणको हितका लागि काम गर्नेछन्, नसके बोल्नेछन्। त्यति अपेक्षा हामीले गरेका हौँ। ढिलै भए पनि त्यो अपेक्षा पुरा भएको छ। हामी यो भन्दैनौँ कि हामीले भन्यौँ र राष्ट्रपतिज्यूले बोल्नुभयो, उहाँको बोल्ने सेड्युलै थियो होला, यसलाई हामी संयोग मान्न तयार छौँ। तर सधैँ यस्ता संयोगहरू नहुन्, सधैँ यस्ता अपिलहरू गर्न नपरोस् भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।